आज म हजुरहरूलाई भाग्यलाई बदल्ने केही 9वटा सूत्रहरूको जानकारी दिन गइरहेको छु। कस्ता सूत्रहरू हुन् त ती जसले हजुरको भाग्यलाई नै परिवर्तन गरिदिन्छ। हजुरको भाग्य जुन नराम्रा कर्म भइरहेका छन् भने क्षणभरमै गायब गरिदिन्छ, छुमन्तर गरिदिन्छ। कस्तो प्रकारको सूत्र हो त त्यो भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई एउटा के जानकारी भने हजुरहरूले कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, जस प्रकारले आफ्नो चिना कुण्डली विश्लेषण गर्नु छ, आफ्नो लभ लाइफ, करियर, फाइनेन्सियल हरेक क्षेत्र, म्यारिड लाइफ हरेक क्षेत्रमा जानकारी लिन चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क भने अवश्य लाग्नेछ, त्यो त विधान नै हो। त्यो भएर आउनुहोस्, यदि च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहन्छ। दर्शकवृन्द, आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु, भाग्य बदल्ने 9वटा सूत्रहरू। के कर्म गर्दाखेरि हजुरको भाग्य बदलिन्छ त? अशुभ छन् शुभमा परिणत हुन्छन्। त्यो भएको कारणले गर्दा आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु। नम्बर 1 मा रहेको छ, सर्वप्रथम हजुरले गौ सेवा गर्नुपर्दछ। गौ सेवा, गौलाई यानि कि गाईलाई गुड अथवा सक्खर खुवाउने गर्नुहोस्। भनिन्छ नि, गाईको शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ। गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदयम सन्तु गवा मध्य वसाम्यहम्। सम्पूर्ण देवी देवताहरूको वास रहेको हुन्छ गाईमा। गाईको पूजा र गाईलाई गुड यानि कि सक्खर खुवाउनाले, घाँसहरू भनेको त हामीले पालिसकेपछि खुवाउनै पर्छ, त्यो त नखुवाए पाप लाग्छ। तर यो होइन कि गुड पनि खुवाउनै पर्छ, अनिवार्य त छैन, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। जसलाई भाग्य परिवर्तन गर्नु छ गर्नुहोला। हामीले त सेवा गरेकै छौँ, गाईको घाँस हालेकै छौँ, खोले दिएकै छौँ, कुँडो पकाएर दिएकै छौँ, त्यो अनिवार्य हो। पालेपछि खुवाउनु पर्छ, छोराछोरी पनि जन्माएपछि खुवाउनु पर्छ, पालन पोषण गर्नुपर्छ भनेको झैँ गाई पनि पालेपछि खुवाउनु पर्छ, तर त्यसमा पनि विशेष रहन्छ। त्यही भएर नम्बर 1 मा रहेको छ यी कर्महरू। हजुरलाई यी मध्ये कुनै पनि गर्न सक्नुहुन्छ, यो होइन कि सबै गर्नुपर्छ भनेर। यी मध्ये हजुरलाई जुन सबैभन्दा सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ। त्यसै गरी नम्बर 2 मा रहेको छ, बिहान उठ्ने बित्तिकै ओछ्यानमै रहेर आफ्नो दुवै हात माडेर हात आँखामा लगाएर अनि हातको दर्शन गर्नुहोस्। हात दर्शन गर्दाखेरि के भन्ने? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। यानि कि हातमा ब्रह्मा, विष्णु, महेश्वर, सरस्वती सबैको वास रहन्छ। कराग्रे वसते लक्ष्मी, अग्रभागमा लक्ष्मी हुनुहुन्छ, करमध्ये सरस्वती, बीच भागमा सरस्वती हुनुहुन्छ, करमूले तु गोविन्द, करमूले स्थितो ब्रह्म। ब्रह्म भन्नु र गोविन्द भन्नु एउटै हो। यिनै यानि कि लक्ष्मीको, सरस्वतीको अनि ब्रह्म विष्णुको म ध्यान गर्छु भनेर आफ्नो हातको दर्शन गरेर हातलाई आँखामा लगाएर पृथ्वी माताको स्मरण गर्दै अनि पृथ्वी मातालाई ढोग्दै बाहिर निस्केर आफ्नो कर्म गर्नुहोस्। हजुरको भाग्य दिन प्रतिदिन बदलिँदै जान्छ। दर्शकवृन्द, रियल हो, यसलाई खेलाची नसम्झिनु होला। फेरि ए भन्दै गर्छ हामी कसले गर्छ र भन्नुभयो भने म त केही भन्न सक्दिनँ हेर्नु, तर यो रियल हो। त्यसै गरी अर्को रहेको छ, शुक्रबारको दिन हजुरहरूले जुत्ता चप्पल किन्नुहोला शुक्रबारको दिन। किनभनेदेखि शुक्रबार भनेको शुक्र ग्रह हैन, शुक्र ग्रह भन्नाले चरणको मालिक अथवा शुक्र यानि कि त्यो जुत्ता चप्पल भनेका एउटा श्रृङ्गार मध्ये पर्छन्।
शुक्र भनेको श्रृङ्गारिक हो। त्यस कारणले गर्दा शुक्रबारको दिन हजुरहरूले किन्दाखेरि सामानहरू, यी जुत्ता चप्पल किन्दाखेरि शुक्रबारको दिन किन्नुहोला। जस प्रकारले भनिएको छ श्रीमानको गोडामा शुक्र हुन्छन् अनि श्रीमतीको हातमा लक्ष्मी, हैन? यो गोडा, श्रीमानको गोडा मालिस गर्दा पनि लक्ष्मी प्राप्त हुन्छन्, लक्ष्मीले वास गर्छिन् घरमा भन्ने पनि एउटा शास्त्रीय मान्यता पनि रहेको छ। चरणमा शुक्रको वास रहन्छ, त्यस कारणले गर्दा हजुरहरूले पनि चरणमा लगाउने चिज यानि कि आफ्नो गोडामा लगाउने चिज शुक्रबारको दिन किन्नुभयो भने अत्यन्तै राम्रो रहन्छ। अनि त्यसै गरी नम्बर 4 मा रहेको छ दर्शकवृन्द, 4 नम्बरमा रहेको छ प्रत्येक दिन घरमा साँझको समयमा कपुरबत्ती बाल्नुहोस्। कपुरबत्ती बालेर सबै घरमा घुमाउनुहोस्। फेरि कपुर त भर्रै बलिहाल्छ एकैछिनमा। के गर्ने भने बातीमा कपुर राखेर हजुरले बाल्न सक्नुहुन्छ। अनि सबै घरमा त्यो कपुर बातीको धुवालाई घरमा घुमाउनुहोस्। यसले सम्पूर्ण नेगेटिभिटीहरू टाटा गराइदिन्छ। विचार गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ तुलसीको मोठमा हजुरले घिउको बाती बाल्नुहोस्। घिउको दियो घिउमा भिजाउने र घिउ नै हाल्ने। तर यो होइन कि तेलमा भिजाएर घिउ हाल्ने, घिउमा भिजाएर तेल हाल्ने हुँदैन। घिउमा बत्ती भिजाउने र दियोमा पनि घिउ हालेर अनि बाती बाल्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहन्छ। हजुरका सुतेका भाग्य पनि जाग्दै जान्छन्। भगवानको प्रिया तुलसी महारानीको यो सेवा गर्नुहोस्। त्यसै गरी पूजा स्थलमा शङ्ख, घण्टा आदि इत्यादि राख्नु पर्दछ। शङ्ख घण्टामा भगवानको, विष्णुको, गरुडजीको वास रहन्छ। शङ्ख भनेको स्वयं भगवान कृष्णको स्वरूप मानिन्छ। कृष्णले बजाउने शङ्ख, भगवान श्रीहरिले बजाउने शङ्ख उनै स्वरूप मानेर हामीले राख्नु पर्दछ। अनि त्यो गर्नाले घरका सम्पूर्ण नेगेटिभिटीहरू पनि दूर हुन्छन्, वास्तु दोषहरू छन् भने पनि दूर हुन्छन्। त्यस कारणले गर्दा शङ्ख घण्टा घरमा पूजा स्थलमा अवश्य पनि हुनुपर्छ। भुइँमा राख्नु पनि हुँदैन, फेरि केही आसनमा हजुरले राख्नु पर्दछ। जस प्रकारले टपरी हुन्छ हाम्रो अथवा कुनै प्लेटहरूमा राख्नु पर्दछ। त्यसै गरी सुत्दाखेरि राति सुत्दा दक्षिण सिरानी बनाएर सुत्नु, यो पनि एउटा इन्कम बढाउने माध्यम हो भनिएको छ। सिरानी कुन दिशापट्टि लगाउँदाखेरि कस्तो फल प्राप्त हुन्छ भनेर दक्षिण सिरानी बनाएर सुत्नुभयो भने हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहन्छ। त्यसैले गर्दा दक्षिणपट्टि सिरानी बनाएर हजुर सुत्नुहोला। अनि त्यसै गरी रात्रिको समयमा भान्सा कोठालाई कहिले पनि जुठो नछोड्नुहोला। जुठो छोड्नुभयो भने लक्ष्मी माता रिसाउनुहुन्छ र त्यो घरबाट टाढा जानुहुन्छ। त्यस कारणले गर्दा रात्रिको समयमा भान्सा कोठा सदैव सफा राख्नुहोस् र एक अम्खरा पानी हजुरले, एक मग पानी हजुरले, एक जग पानी हजुरले रात्रि एउटा प्लेटले छोपेर छेउमा ग्लास पनि राखेर राखिदिनु होला। त्यो गर्नुभयो भने हजुरको घरमा अनेक प्रकारले देवी देवताको वास रहन्छ, पितृहरूको पनि वास रहन्छ। त्यसै गरी अर्को छ नम्बर 9 मा भगवान अथवा देवी भगवतीलाई, लक्ष्मी मातालाई शुक्रबार शुक्रबारको दिन सम्भव भएसम्म भुइँकटहरको फल भोग लगाउनुहोला, अर्पण गर्नुहोला। त्यो प्रसादी पछि आफूले ग्रहण गर्ने पाइन्छ हैन। शुक्रबारको दिन मातालाई, भगवतीलाई अथवा लक्ष्मी मातालाई भुइँकटहरको भोग लगाउनु भयो भने हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा वास रहन्छ र हजुरलाई पूर्ण रूपमा कृपा प्राप्त भइरहन्छ। त्यसैले गर्दा यति कुराहरू नबिर्सिनुहोला दर्शकवृन्द। यी जानकारीहरू मैले जो भाग्य बदल्ने केही सूत्रहरू हजुरहरू समक्ष प्रस्तुत गरेको छु। यस्तो धेरै सूत्रहरू रहेका छन्। अन्य भिडियोमा म जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राख्नुहोला अनि घन्टी टिङ्ग पनि बजाउनुहोला। अनि अन्य भिडियोका जानकारीहरू, अन्य जानकारीका भिडियोहरू हजुरको मोबाइलमा तुरन्त आइपुग्नेछन्। साथै च्यानललाई सब्सक्राइबका साथै भिडियोलाई एक लाइक पनि अवश्य गर्नुहोला अनि त्यसै गरी भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय शम्भो।